यस क्षेत्रका पर्यटकहरूको आकर्षणको रूपमा रहेको हात्तीदहमा आइसकेका छौँ। यहाँका अध्यक्ष रुद्रनारायण चौधरीलाई जोडेर यहाँहरूको बिचमा राख्ने। प्रचण्ड गर्मी छ अध्यक्षजी, मैले चिसो चिसो स्वागत गरेँ हजुरलाई।
एकदम एकदम नमस्कार।
गर्मीको बेलामा पर्यटकहरूको आउने क्रम के कतिको छ?
हजुर, चिसो मौसम खानका लागि पर्यटकहरू निकै आइराख्नु भएको छ अहिले। हाम्रो यहाँ छिमेकी राष्ट्र नेपालदेखि यो भारतसम्म।
भारत यो पर्यटकहरूलाई आकर्षण गर्ने यहाँ के के त्यस्ता चिजहरू तपाईँहरूले राख्नु?
अजिङ्गर हाम्रो यहाँ चारवटा छ, त्यसै गरी यहाँ पनि छ, त्यसपछि निलगाई छ, उसलाई चाहिँ खेल्ने बालमैत्री पार्कहरू पनि छ, हरित पार्क।
हजुर,
र अर्को चाहिँ महादेव साइडमा हामी चाहिँ जैविक पार्क चाहिँ बनाइसकेका छौँ।
थोरै अलिकता हजुरलाई फरकतिर केन्द्रित गरेँ।
हजुर हजुर,
यसले लहान नगरको एउटा गौरव पनि बढाएको छ होइन, शान पनि बढाएको।
एकदम
अनि सरकारको के कतिको भूमिका छ यो दहप्रति?
स्थानीय निकाय र प्रदेश सरकारबाट अहिले खास चाहिँ उपस्थिति हाम्रो चाहिँ यो लगानीको हिसाबले उपस्थिति भएको छैन।
दर्शकबिन नमस्ते, नमस्कार, म विवेक परियार। यति बेला सिरहाको लहान 15मा रहेको यस क्षेत्रका पर्यटकहरूको आकर्षणको रूपमा रहेको हात्तीदहमा आइसकेका छौँ र हात्तीदहमा यति बेला के के दर्शकहरूलाई लोभ्याउने के के निर्माण भएको छ, भौतिक संरचनाहरूको काम के कतिको भएको छ र यो गर्मीको समयमा, मूलत यो गर्मीको समयमा पर्यटकहरूको आउने क्रम के कतिको छ भन्ने विषयमा हामी यहाँका अध्यक्ष रुद्रनारायण चौधरीलाई जोडेर यहाँहरूको बिचमा राख्नेछौँ। यहाँहरू अन्तिमसम्म बनिदिनु होला। प्रचण्ड गर्मी छ अध्यक्षजी, मैले चिसो चिसो स्वागत गरेँ हजुरलाई।
एकदम एकदम नमस्कार। म रुद्रनारायण चौधरी, यो कोर्यालो समुदाय वन हात्ती दह सिमसार पर्यटक क्षेत्रको अध्यक्ष, लहान पण्ड, गाउँ चाहिँ शोभापुर। एकदम धन्यवाद छ।
अध्यक्षजी, यो गर्मीको बेलामा पर्यटकहरूको आउने क्रम के कतिको छ?
हजुर, एकदम गर्मीकै लागि हामीले चाहिँ यो वन र प्राकृतिकसँग चाहिँ जोडेर चाहिँ हेर्दाखेरि यो चाहिँ प्राकृतिक हिसाबले बनेको जुन यो हात्तीदह छ त्यसलाई चाहिँ यो चिसो मौसम खानका लागि पर्यटकहरू निकै आइराख्नु भएको छ अहिले। जसमा चाहिँ यो अहिलेको सिजन चाहिँ झन् साउन चाहिँ मेला आइसक्यो। यो साउन महिनामा एकदम साउनको दिन चाहिँ मेला भर्न चाहिँ पर्यटकहरू निकै मात्रामा आउनु गरिरहेका छन्। जसमा चाहिँ हाम्रो यहाँ छिमेकी राष्ट्र नेपालदेखि यो भारतसम्म पनि पर्यटकहरू आइराखेको छन्।
भारत जस्तो यो पर्यटकहरूलाई आकर्षण गर्ने यहाँ के के त्यस्ता चिजहरू तपाईँहरूले राख्नुभएको?
एकदम धन्यवाद। यहाँ चाहिँ 5-6 वटा किसिमको छ, जुन चाहिँ यो प्राकृतिक रूपमा एउटा दह जुन छ त्यो दहमा चाहिँ हामीले चाहिँ पानीमा सैर गर्नका लागि चाहिँ बोटिङको व्यवस्था छ, जसलाई चाहिँ जलविहार चाहिँ हामी भन्छौँ।
हजुर हजुर
त्यो सँगै चाहिँ हाम्रो चाहिँ यहाँ वन्य जीवजन्तु उद्धार केन्द्र जुन चाहिँ प्राकृतिक रूपमा यहाँ हामी वासस्थानको व्यवस्था गरिसकेका छौँ।
हजुर
त्यो वासस्थानलाई चाहिँ अवलोकन गर्न यहाँ चाहिँ वन्य जीवजन्तु जुन चाहिँ बालबालिकादेखि वृद्धसम्म चाहिँ कहिले पनि यहाँ चाहिँ नदेखेको जीवजन्तुहरू पनि छ, जुन चाहिँ अहिले दुर्लभ वन्यजन्तुहरू चाहिँ अजिङ्गर हाम्रो यहाँ चारवटा छ।
दुर्लभ।
त्यसै गरी यहाँ चाहिँ त्यही वन्यजीव उद्धार केन्द्रमा हाम्रो भालु पनि छ, त्यसपछि निलगाई छ, अनि बाँदर छ, खरायो छ, कछुवा छ र त्योसँगै एउटा एकदम बहुमूल्य जीव चाहिँ त्यो दुम्सी, त्यो काँडावाला चाहिँ त्यो जीव जनावरहरू छ।
हजुर दुम्सी
यो लगायत हाम्रो 12-13 वटा चाहिँ जीव जनावरहरू चाहिँ यहाँ हामीले डिभिजन वन कार्यालयले उपलब्ध गराइदिइसकेपछि हामीले चाहिँ यहाँ सुरक्षित साथ राखेर त्यसलाई चाहिँ पछाडिको हिसाबले हामी वन्यमा चाहिँ छोड्ने हिसाबले यहाँ बालबालिकाहरूलाई चाहिँ खेल्ने बालमैत्री पार्कहरू पनि छ। अब ठुलाहरू चाहिँ अलिकता यो प्राकृतिक चिजमा चाहिँ रमाइसकेपछि बच्चाहरूलाई खेल्ने चाहिँ बालमैत्री पार्क, त्यसमा झुलाहरू पनि छ, बच्चाहरूलाई खेल्ने आइटमहरू छ, मनोरम गर्ने।
मनोरम गर्ने।
अर्को चाहिँ यो प्राकृतिक सौन्दर्यमा हामी चाहिँ यो शिव हरित पार्क र अर्को चाहिँ महादेव साइडमा हामी चाहिँ जैविक पार्क चाहिँ बनाइसकेका छौँ। त्यहाँ चाहिँ त्यो पार्कमा गइसकेपछि पर्यटकहरू सामाजिक सञ्जालमा हाल्ने, फोटो खिचाउने अनि टिकटक बनाउने यी विविध कामहरू गरिसकेपछि सामाजिक सञ्जालमा पनि रमाइलो चाहिँ मानिराख्नु भएको छ। र अर्को चाहिँ हाम्रो यो वन जुन छ, वनमा चाहिँ पिकनिक गर्ने चाहिँ पिकनिक स्पोट गर्ने, पिकनिक खानेहरू र यस्तै त्योसँगै अहिले गर्मीको सिजनमा पनि मान्छेहरू चाहिँ ठ्याक्कै यहाँ के भन्छ बर्थडे पिकनिक आफ्नो जन्मदिवस मनाउने पनि आइराखेको छन्।
पिकनिक स्पोट।
अहिले पनि आज पनि छ हाम्रो दुईवटा चाहिँ बर्थडे गर्ने चाहिँ उहाँहरू चाहिँ अब होटलमा गएपछि त्यहाँ सीमित क्षेत्र हुन्छ, यहाँ आइसकेपछि प्राकृतिक रूपमा खुला रूपमा चाहिँ घुम्ने पनि अनि बर्थडे पनि मनाउने पनि गरिराख्नु भएको छ।
मैले थोरै अलिकता हजुरलाई फरकतिर केन्द्रित गरेँ। अब यसरी चाहिँ यो हात्ती दह यति बेला यो सिरहा जिल्ला लगायत हाम्रो छिमेकी मुलुक भारतको पनि धेरैजसो पर्यटकहरू चाहिँ भित्रिने यो केन्द्र बनेको छ होइन। एक हिसाबले यसले चाहिँ एउटा पर्यटक स्थलको रूपमा मात्र नभएर यसले लहान नगरको एउटा गौरव पनि बढाएको छ, होइन, शान पनि बढाएको छ।
एकदम।
यस अवस्थामा यसरी हेर्दाखेरि स्थानीय सरकारको के कतिको भूमिका छ यो दहप्रति?
स्थानीय सरकारले एकदम उहाँको अब दृष्टिकोण जुन छ नि, हेराइको दृष्टिकोण राम्रै छ। जुन चाहिँ हामी चाहिँ त्यो अम्ही भन्ने ठाउँबाट चाहिँ हात्तीदहसम्म चाहिँ पर्यटकहरूलाई सहज हुनका लागि पहिला चाहिँ 14 फिटको मात्रै बाटो थियो, अहिले चाहिँ 27 फिटको बाटो चाहिँ लहान नगरपालिकाले बनाइदिएको छ। र हाम्रो यहाँ लहान नगरपालिका वडा कार्यालयले चाहिँ विद्युतीकरण र खानेपानीको चाहिँ व्यवस्था र अन्य चाहिँ पर्यटकहरूलाई चाहिँ ठाउँ ठाउँमै चाहिँ धारा चाहिँ जडान गरिदिनु भएको छ। त्यस कारणले गर्दाखेरि स्थानीय निकाय र प्रदेश सरकारबाट अहिले खास चाहिँ उपस्थिति हाम्रो चाहिँ यो लगानीको हिसाबले उपस्थिति भएको छैन। त्यस कारणले गर्दाखेरि हामी चाहिँ अनुरोध गर्न चाहन्छौँ प्रदेश सरकारबाट पनि हाम्रो यो हात्तीदह सिमसार तथा पर्यटनको क्षेत्रलाई चाहिँ बढावा दिने र जुन चाहिँ हाम्रो पर्यटन कार्यालय लाहानमा छ उहाँको पनि अलिकता नजर चाहिँ हाम्रो ठाउँमा पुगेको छैन। उहाँलाई पनि हामी अनुरोध गर्छौँ यस्तो क्षेत्र चाहिँ पर्यटनसँगै विकास गर्न चाहिँ सहज होस् भन्ने चाहिँ हामी उहाँहरूलाई पनि भन्न चाहन्छौँ।
हस्, धन्यवाद।
हस्।